पूर्व युवराज हृदयन्द्र शाहले आफ्नो 23औं जन्मदिनमा जुम्ला यात्राको भ्लग my trip to Jumla सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा यसले निकै चर्चा पाइरहेको छ। उनको सरल स्वभाव, मिठो बोलीको प्रशंसा भइरहँदा जुम्लाकी एक प्रतिनिधि सभा सांसद छिरिङ लमु लामाले यसलाई राजतन्त्रको अपवित्र षड्यन्त्रको संज्ञा दिँदै फेसबुकमा स्ट्याटस लेखेकी छन्। 2 दिन अघि मात्रै सार्वजनिक भएको ट्रिप टु जुम्ला भ्लगमा जुम्लावासीले बाजागाजासहित उनलाई स्वागत समेत गरेको देख्न सकिन्छ। उनले जुम्लाको हस्पिटल र त्यहाँ रहेका विभिन्न ठाउँहरूको समेत अवलोकन गरेको देखिन्छ। उक्त भिडियो सर्वसाधारणबाट प्रशंसा भइरहँदा जुम्लाकै सांसद लामाले भने फेसबुक मार्फत हृदयेन्द्रको भ्लगलाई राजतन्त्रको झल्को दिने र गणतन्त्रको उपलब्धिलाई कमजोर पार्ने प्रयास भएको समेत आरोप लगाएकी छन्। उनले राजतन्त्रकालमा जुम्लामाथि भएको शोषण र क्रूरताको इतिहासको स्मरण गर्दै गणतन्त्रले 15 वर्षमै बाटो, इन्टरनेट र स्वास्थ्य सेवा पुर्याएको समेत दावी गरिन्। हृदयन्द्र शाहले उक्त भिडियोमा कुनै पनि व्यवस्था र व्यक्तिप्रति आफ्नो धारणा राखेको देखिँदैन। नितान्त उनले उक्त भिडियोमा त्यहाँको प्राकृतिक अवस्था र त्यहाँका मानिसहरूको भोगाईको बारेमा कुराकानी गरेको देख्न सकिन्छ। तर उक्त भिडियोप्रति आलोचना गर्दै सांसद लामाले अहिले हृदयेन्द्रको भिडियोमा देखिएको जुम्ला गणतन्त्र नेपालको उपज हो, नेपाली जनताको शासन व्यवस्थाले निर्माण गरेको दृश्य हो। विगतको जुम्लाको कथा विकराल थियो, काठमाडौँले जुम्लालाई चिन्न अन्कनाउँथ्यो, केन्द्रीकृत राज्य सत्ताले जुम्लाको जनतालाई दोस्रो दर्जाको नागरिक रूपमा हेर्थ्यो। जुम्लालाई दूरदराज, रोग, भोक र शोकको पर्याय बनाउनुमा सबैभन्दा धेरै जिम्मेवार हृदयेन्द्रको पुर्खा थिए। विकास के हो जुम्लालाई थाहा थिएन भन्दै कटाक्ष गरेकी थिइन्। जुम्ला यात्राका क्रममा हृदयेन्द्रले एक महिलाले देश बनाउन के गर्नुपर्छ भनेर प्रश्न सोद्धा आफ्नो धारणा समेत व्यक्त गरेका थिए।
हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरू राम्रो काम गर्यो भने, सबै कुरा राम्रोसँग चल्यो भने त अब हुन्छ होला। त्यही अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
ए हजुर, हजुर हजुर।
उक्त भिडियोलाई मिडियाले दिएको प्राथमिकता र युट्युबहरूले दिएको प्राथमिकतालाई लिएर सांसदले लेखेकी छन्। यति धेरै मिडियाको हेडलाइन बन्नलाई पनि सामन्ती राजपरिवारकै हुनुपर्ने होइन त? यही निरङ्कुशता सामन्ती सोचको विरुद्ध त हाम्रो लडाईँ छ। गणतान्त्रिक नेपालमा बेला बेलामा यो राजतन्त्र कालको झल्को दिलाउने गतिविधिले हामीलाई सोच्न बाध्य बनाउँछ। अझै पनि हामीबाट सामन्ती सोच गएको छैन भन्ने युट्युबको नेतृत्व नै राजावादीले गरेको देखिन्छ। सांसद लामाले जुम्लाको पहिचान र सभ्यतामाथि प्रश्न उठाउँदै स्थानीय भ्लगर सिर्जना सिजु जस्ता व्यक्तिको भ्लगलाई प्राथमिकता नदिएकोमा मिडियाप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। उनले सामन्ती सोच र राजतन्त्रको प्रभाव अझै कायम रहेको भन्दै गणतान्त्रिक मूल्यको रक्षा गर्नुपर्नेमा जोड दिइन्। सांसदको कटाक्षपछि सामाजिक सञ्जालमा हृदयन्द्र शाहाको जुम्ला यात्रालाई संविधानले नै दिएको अधिकारको प्रयोग गरेको हुनाले उनको सर्वत्र प्रशंसा समेत भइरहेको छ।